नमस्कार दर्शकवृन्द, म आदित्य राई तपाईँहरूलाई आज धेरै दिन बाद हाम्रो यस कार्यक्रममा स्वागत जनाउँदछु। दार्जिलिङ टेलिभिजनले विगत वर्षदेखि कोभिडमाथि धेरै नै कार्यक्रमहरू गरिरहेका छौँ, देखाइरहेका छौँ। न्युजदेखि लिएर डेली अपडेट्सदेखि लिएर कोभिडसँगै सम्बन्धित अवेरनेस प्रोग्राम, गीतहरूदेखि लिएर विभिन्न प्रकारका कोभिडमाथि कोभिड-19माथि हामीले तपाईँहरूलाई अपडेट दिने गरि नै रहेका छौँ। तर आज प्रथमचोटि दार्जिलिङ टेलिभिजनद्वारा प्रथमचोटि कोभिडलाई नै विजय बनेर आउनुभएका व्यक्तित्वसँग एउटा छोटो अन्तर्वार्ता तपाईँहरूसँग राख्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ श्री विजय कुमार राई, जसले कोभिडलाई विजय गरेर विजय बनेर उहाँ आउनु भएको छ। श्री विजय कुमार राई उहाँ साहित्यकार हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ अनि शिक्षक पनि हुनुहुन्छ। उहाँ विगत केही दिन अगाडि कोरोना पोजिटिभ हुनुभएको थियो, तर हाल उहाँ कोरोनालाई पराजित बनाएर उहाँ नेगेटिभ हुनुभयो अनि फेरि आफ्नै घर यहाँ फर्केर आउनुभएको छ। अनि उहाँसँग नै यो कोभिड-19 बारे उहाँ कस्तो प्रकारले कसरी सङ्क्रमित हुन पुग्नुभयो अनि कस्तो यो अस्पतालमा कस्तो प्रकारको ट्रिटमेन्ट अनि के कस्तो प्रकारले उहाँ फेरि नेगेटिभ हुनुभयो अनि कस्तो अनुभव बटुल्नुभयो, के कस्तो छ दुनियाँ, त्यो हामीले सोच्छौँ कोभिडको विषयमा के के, त्यो मिथकहरूलाई पनि उहाँले हटाइदिनको लागि एउटा अन्तर्वार्ता तपाईँहरूसँग राख्न गइरहेका छौँ। त आजको यस कार्यक्रममा हामी श्री विजय कुमार राईसँग छोटो गफसप गर्नेछौँ। त सरलाई धेरै धेरै यहाँ हार्दिक बधाई साथै शुभकामना अनि स्वागत जनाउँदछु। नि जुन चाहिँ अहिले भर्खरै मैले दर्शकवृन्दलाई तपाईँको विषयमा बताइहालेँ, अनि जुन चाहिँ कोरोना पोजिटिभ बन्नुभयो, त्यहाँदेखि नेगेटिभ होइन, यहाँबाट अस्पताल जानुभयो, अस्पतालबाट फेरि घर फर्किनु भयो, यो अन्तरालमा कस्तो अनुभव गर्नुभयो, कस्तो एक्सपिरियन्स तपाईँलाई भयो, हामीलाई दर्शकसँग त्यो साटिदिनुहोस् न, बाँडिदिनुहोस्।
नमस्कार दर्शकवृन्द, र विशेष गरेर अहिलेको जुन विश्वव्यापी महामारी छ यो कोरोना सङ्क्रमणको, र यसको निम्ति पर्याप्त आफूले पनि सबै प्रकारको होसियारी लिएर मास्क लाउँदा लाउँदै पनि गोजीमा यो सेनिटाइजरहरू बोकेर होसियारीसित हिँड्दा हिँड्दै पनि अनि अरूलाई पनि सम्झाउँदा सम्झाउँदै पनि यसपल्ट मलाई पनि कोरोना सङ्क्रमणले भेट्यो र कहाँबाट कसरी भेट्यो इत्यादि कुरा अब हामी भन्न सक्दैनौँ। जति नै होसियारी गर्दा पनि सम्भावना छ यहाँबाट भयो होला यहाँबाट भयो होला भन्ने त हुन्छ नै। र विशेष गरेर मैले भ्याक्सिन लगाएको 2 दिनपछि चाहिँ मलाई ज्वरो आएको हो। त ज्वरो आउनु त्यो अगाडि म भिजेको पनि थिएँ, 2-3 पल्ट पानीमा, निकै ठुलो यो बर्खाको पानीमा भिजेको थिएँ र सायद त्यसले एग्राभेट गर्यो होला, सायद थियो होला मेरोमा सङ्क्रमण हुने कोरोना भाइरस, र त्यो चिसोले र पानीले भिज्दाखेरि चाहिँ त्यो बढेर गएको हुनसक्छ। र त्यो मैले चाहिँ सम्झेँ भ्याक्सिन लगाएकोले त्यहाँनिर ज्वरो आएको हो भन्ने, तर मलाई निकै चापेको रहेछ।
भ्याक्सिन चाहिँ तपाईँले फर्स्ट डोज चाहिँ लाउनु भएको?
लगाएको 2 दिनपछि ज्वरो आयो, तर मलाई थियो होला, पहिल्यै थियो होला सायद भाइरस पचाइरहेको थियो होला मैले।
हजुर हजुर हजुर, हो नि। तपाईँलाई याद पनि छैन कि कहाँबाट के नि, किनभने यसपालि चाहिँ के थियो दर्शक भन्दा ट्राभल हिस्ट्री, लास्ट इयर चाहिँ ट्राभल हिस्ट्री थियो एउटा, को यहाँबाट मान्छे आइरहेको छ यताबाट त्यहाँबाट सर्यो भने, यसपालि त त्यो अन्धकारै थियो कि कसरी कहाँबाट सर्दैछ भन्ने प्रायःलाई नै याद छ, अहिले पनि याद छैन कि कसरी सर्दैछ भन्ने नि।
ज्यू ज्यू
तपाईँलाई पनि त्यही भएछ।
ज्यू ज्यू ज्यू।
हजुर
अनि त्यसपछि 3-4 दिन ज्वरो पनि आयो र म चाहिँ त्यही सम्झिबसेँ त्यो भ्याक्सिनले होला भन्ने।
हजुर,
र तर मलाई त्यो अलिक सास फेर्नु ब्रिथिङ प्रब्लम चाहिँ भयो 5 तारिकको दिन। अनि अक्सिजन सिलिन्डर ल्याएर लगाए पनि
5 मेमा सर, 5 मे।
मे, अनि त्यो लगाएपछि चाहिँ होइन यसरी त हुँदैन, अक्सिजन लगाएर घरमा बसेर मेडिकेसन दबाई पानी औषधि नगरिकन त अब यो त हुँदैन भन्ने हिसाबले अनि मेरा एकजना प्रिय वेल विसर भनौँ डाक्टर दरिपा हुनुहुन्थ्यो, उहाँले सजेस्ट गर्नुभयो कि घरमै आएर होइन यसरी हुँदैन, हामी हस्पिटलमा एकताल हेरौँ टेस्ट गरौँ भन्दाखेरि चाहिँ त्यहाँ आरटिजी गर्दाखेरि चाहिँ त्यहाँ पोजिटिभ देखाएपछि र हामीले सोच्यौँ अब यो इन्फेक्सनै हो भन्ने, सङ्क्रमणै हो भन्ने, त लङ्समा साह्रो पर्छ, सास फेर्नु साह्रो पर्दैछ भनेर हामी सिलगढी लाग्यौँ।
हजुर हजुर हजुर।
सिलगढी विशेष
अनि जुन चाहिँ सर त्यो घरमा चाहिँ त्यो ज्वरो आएर कति दिन चाहिँ बस्नुभयो तपाईँ?
बसिनँ, एक दिन साह्रो पर्यो र त्यही देखाउनु साथ चाहिँ भोलिपल्ट हामी
बस्नु भएन नि, एकदमै राम्रो हुन्छ। हजुर, त्यति बेला नै ब्रिदिङ प्रब्लम पनि त्यहीँ देखा पऱ्यो।
त्यो चाहिँ एकदमै राम्रो भयो।
हिँडिहाल्यौँ।
हजुर
ज्यू ज्यू। अनि हामीले होसियार हुनुपर्ने कुरा चाहिँ के रहेछ भने यदि हामीलाई ज्वरो आयो 4-5 दिन भने चाहिँ हामीले टेस्ट गर्नु चाहिँ सबैभन्दा उचित हुन्छ।
हजुर एकदम।
र नेगेटिभ आइहाल्यो भने त हामी ढुक्कै घरमा बसेर होम आइसोलेसनमा बस्दा भइहाल्यो।
हजुर
तर अब त्यहाँ पोजिटिभ आयो भने के गर्नुपर्ने, होम आइसोलेसन बस्दा हुन्छ कि या हस्पिटल नै जानुपर्ने हो, त्यो त्यति बेला निर्णय गर्दा हुन्छ।
फर्दर ट्रिटमेन्ट। हजुर हजुर। तपाईँ चाहिँ हस्पिटल आइहाल्नुभयो त्यहाँदेखि?
त्यहाँ आरटिजी गर्नुसाथ चाहिँ त्यहाँदेखि होइन सङ्क्रमण रहेछ, पोजिटिभ रहेछ भन्ने भएपछि चाहिँ हामी लाग्यौँ।
हजुर टेस्ट गरिहाल्यो।
अनि सिलगढीमा निवेदिता नर्सिङ होममा त्यहाँ गयौँ। त्यहाँको डक्टर हुनुहुन्छ डाक्टर सिपी शर्मा, उहाँको धेरै नाम सुनेको हुनाले होइन पहिला त्यहीँ जानुपर्छ भन्ने भएर चाहिँ त्यहाँ साथीहरूले, विशेष गरेर प्रवीणजीमा हुनुहुन्छ, उहाँले गएर त्यहाँ सबै कुराको व्यवस्था गरिदिनु भएपछि हामी पुग्यौँ। अनि त्यहाँ ट्रिटमेन्ट सुरु भयो र झन्डै 5-6 दिनमा म निको भइसकेको थिएँ।
हजुर
तरै पनि म अलिकति लामो चाहिँ बस्नु पर्यो। त्यो चाहिँ अब कोरोना पोजिटिभ देखि नेगेटिभ भएको रिपोर्ट लिनको लागि चाहिँ कमसेकम 14-15 दिन पर्खिनु पर्दो रहेछ र त्यसरी अलिकति बस्नु पर्यो, नत्र 5-6 दिनमा त म ठिक भइसकेको थिएँ।
हजुर ट्रिट गर्ने। हजुर
र त्यहाँनिर जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के बुझियो भने, जुन चाहिँ कुरा चाहिँ आज दर्शकवृन्दलाई बताउन म यहाँ उपस्थित भएको छु। र कोरोना सङ्क्रमण हुँदाखेरि प्रायः भन्छ यो सुगर पेसेन्टहरू या अरू प्रकारको ठुलो बिमारी केही बोकेको छ भने उनीहरूलाई साह्रो पर्छ भन्ने जुन
हजुर। तपाईँलाई त थियो सुगर प्रेसर, दबाईहरू खानु भएको थिएन है?
थिएन, केही थिएन, सुगर प्रेसर यस्तो केही पनि थिएन, एकदमै ठिक थिएँ, म फिटै थिएँ।
हजुर हजुर हजुर।
विशेष गरेर अब म मर्निङ वक पनि यहाँ हरिदास अट्टा घरबाट जोरबङ्गला हिँडेर गएर हिँडेरै आउँथेँ।
त्यो त मर्निङ वक पनि होइन।
मैले त्यतिको स्टामिना थियो, त्यसरी हिँड्न सक्थेँ म।
हजुर त्यतिको स्टामिना
कोही बेला लेबुङ जान्थेँ, लेबुङबाट गएर
महा महा मर्निङ वक रहेछ नि त्यो त जोरबङ्गलासम्म।
ज्यू ज्यू अघि।
हजुर
अनि अब त्यस्तो मान्छे, तर त्यो सङ्क्रमण भएपछि के हुँदो रहेछ भने सास फेर्नै नसक्ने, अघि त्यो अब 1 मिनटको बाटो पनि हिँड्न नसक्ने त्यो अवस्थामा मान्छे पुगिहाल्दो रहेछ।
हजुर
त्यो फोक्सो अघि लङ्सको चाहिँ त्यो समस्या हुँदो रहेछ र त्यो गाह्रो भयो।
हजुर हजुर हजुर
अनि त्यहाँ जाँदाखेरि चाहिँ एक दुईवटा कुरा चाहिँ के बुझियो भने, जस्तो सुगर पेसेन्टहरूलाई चाहिँ जोगिनुपर्छ भनेको कारण चाहिँ के रहेछ भने, जस्तो म सुगर पेसेन्ट होइन, सुगर छैन मलाई, तर त्यहाँनिर दबाई पानी गर्दै जाँदाखेरि मेडिकेसन हुँदै गर्दाखेरि चाहिँ एक दिन चाहिँ मेरो जुन सुगर छ, सुगर लेभल बढेर 320 पुगेको थियो।
सुगर। हजुर हजुर।
नर्मल मान्छे म, तर 320।
जो तपाईँ नर्मल।
अनि भनेपछि सुगर पेसेन्ट नै त्यहाँ जाँदा उनको अब कति हुन्छ, अनि त्यो केले भन्ने बुझ्दाखेरि चाहिँ त्यो दबाई जुन प्रकारको दबाई चलाउँछ, मेडिकेसन चलाउँछ, त्यसले हुँदो रहेछ। र त्यसले गर्दाखेरि सुगर पेसेन्ट जोगिनुपर्छ भन्ने कारण चाहिँ त्यो रहेछ। अनि हस्पिटलले गयो भने चाहिँ त्यो कन्ट्रोल गर्ने कामहरू हुँदो रहेछ। र अरू कुरा
प्रेसरहरूमा पनि त्यस्तै देख्नुभयो, प्रेसर हाई त्यस्तो के
त्यहाँ प्रेसर पनि अब हाई लो भइबस्ने, त्यो बिहान बेलुकै उनीहरूले चेकअप गर्ने त्यहाँ अघि त्यो सिम्टमहरू केही पनि थिएन मलाई, केही पनि थिएन।
त्यो टाउकोहरू दुख्ने त्यस्तो के अनुभव गर्नुभएको थियो? त्यो थिएन नि। हजुर
अनि त्यो टेस्टको पनि त्यस्तो केही थिएन।
हजुर
त्यसै पनि अब खाना सन्तोकी मान्छे जे दियो त्यही खाने बानीले पनि होला, साह्रै त्यतापट्टि चाहिँ समस्या भएन।
हजुर।
अनि
म्याक्सिमम् प्रब्लम चाहिँ तपाईँलाई सुरुवातमा चाहिँ ब्रिदिङको नै प्रब्लम भयो, ज्वरो र ब्रिदिङ नै प्रब्लम भयो नि।
ब्रिथिङ हजुर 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 त्यही हो।
हजुर हजुर
अनि यो हो विशेष गरेर अब त्यो डक्टरहरू या विभिन्न प्रकारको अहिले साधनहरू छ कि कोरोना सङ्क्रमण कति बेला कसरी हुन्छ अनि कुन स्टेजमा 4-5 दिनपछि के हुन्छ, त्यसको 1-2 दिनपछि के हुन्छ भन्ने कुराहरू त प्रायः प्रायः दर्शकहरूले अब बुझ्नु नै भएको छ।
हजुर बुझि नै रहेछ। हजुर
र त्यसलाई चाहिँ याद गरेर सबैभन्दा ठुलो कुरा चाहिँ टेस्ट गराउनुहोस्। र टेस्ट गराएर नेगेटिभ भयो भने तपाईँ ढुक्कले बस्नु सक्नुहुन्छ, तर नगरिकन बस्दाखेरि चाहिँ तपाईँलाई तपाईँको घरमा भएको बुढाबुढी नानी अरूलाई पनि त्यो सङ्क्रमण फैलिने डर हुन्छ।
हजुर।
र तपाईँलाई अब यदि एक घरको एकैजना पनि सङ्क्रमित छ भने उनले होम आइसोलेसन अलग्गै एउटा बस्ने व्यवस्था गर्दा भइहाल्छ। अनि सरकारले पनि त्यो प्रकारको व्यवस्था।
तपाईँले चाहिँ अब झन् अस्पताल जाइहाल्नुभयो, त्यो ज्वरो आएर अलिक प्रब्लम हुनेछ, तपाईँको फर्दर ट्रिटमेन्ट भयो, राम्रोसँग नि निको भएर आउनु सक्नुभयो।
ज्यू ज्यू
तलनिर गएर तलको नर्सिङ होममा कस्तो एक्सपिरियन्स रह्यो तपाईँलाई, कस्तो देख्नुभयो?
ज्यू ज्यू एकदम
तपाईँसँगकै बिरामीहरू होइन अरू पनि थियो होला, कस्तो के देख्नुभयो त्यो?
ज्यू। म त्यहाँनिर जुन चाहिँ निवेदिता नर्सिङ होम छ त्यहाँ भर्ना भएपछि मैले प्रार्थना पनि गरेको थिएँ डाक्टर सिपी शर्मा अघि उहाँलाई नै देखाउनु पायो भने चाहिँ राम्रो पनि हुन्थ्यो भन्ने। अनि भाग्यवश उहाँसँग भेट भयो अनि उहाँले एउटा बेडको व्यवस्था पनि हुन सक्यो र म त्यहाँ एडमिट भएँ। अनि त्यहाँनिर डाक्टर शर्मा अनि उहाँको टिम रहेछ, 6जना अझै डक्टरहरू हुनुहुन्छ, त्यहाँदेखि 50भन्दा अधिक नर्सहरू हुनुहुन्छ।
हजुर
र त्यो त्यहाँको जुन उनीहरूको सेवा छ, उनीहरूको सर्भिस छ र त्यहाँ काम गर्ने हाउसकिपिङको जतिजनाले अब सरसफाइ गर्छ, त्यो सबै देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने हामीले के सेवा गरिरहेको छौँ र व्यक्तिगत रूपमा मैले नै समाजको अरूको के सेवा गरेको छ र उनीहरूले जुन सेवा गरेको छ त्यसको कुनै त्यो कुनै चिज दिएर केही भनेर त्यो पुरा हुँदैन। त्यस्तो प्रकारको उनीहरू त्यहाँ कस्तो अनुभव भयो भने मलाई उनीहरू त भगवान् हो। र त्यो भित्र एकपल्ट पसिसकेपछि, त्यो हस्पिटलमा पसेपछि कसैसित पनि अब कसैको केही भन्नु छैन। त्यो डक्टरहरूले सबैलाई बराबरी, धनी गरिब सानो ठुलो भन्ने छैन, उनीहरूले बराबरी सबैलाई ट्रिटमेन्ट गर्छ। र यसरी गर्दाखेरि मैले देखेँ बिहान पनि बेलुका पनि उहाँहरू आउने, नर्सहरू त्यत्तिकै सानो खोक्नु पनि उनीहरू दौडेर आउने, यस प्रकारको उनीहरूले ट्रिटमेन्ट गरे।
हजुर। वातावरण कस्तो पाउनुभयो सँगैमा बिरामी? अब हामी त सबैजना नै नेचुरली सोच्छौँ कि अब त्यो टेन्सनै हुन्छ कोभिड भयो भने चाहिँ त नि, अब देख्ने अब त्यो बिमारी अब लास देखिरहेको, न्युजतिर के देखिरहेको, सँगैमा पेसेन्टहरू पुरा देखिरहेको, कस्तो अनुभव गर्नुपर्छ?
ज्यू ज्यू हो, त्यो जुन मूल नर्सिङ होम थियो त्योभित्र निवेदिताभित्र हालेपछि त्यहाँदेखि त बाहिर कति बेला बिहान भयो कति बेला रात भयो त्यो थाहा नपाउने, त्यस प्रकारले त्यहाँ सबै कुराको व्यवस्था। तर त्यहाँ बसिन्जेलसम्म चाहिँ त्यो बडो एउटा ट्रमा हो कि बडो एउटा मानसिक एउटा त्यो चाप चाहिँ थियो कि अब त्यहीँ एउटा बिरामी छ, एक हप्ताको अगाडि आएको, एक महिना भएको, ती मरिरहेको छ, अर्को ल्याउँदैछ, अर्को चिच्याइरहेको छ, अर्को के भइरहेको छ, कतिलाई के भइरहेको छ, त्यस्तो अवस्था देख्दाखेरि चाहिँ आफू पनि फर्किन्छु कि फर्किँदैन भन्ने त्यो प्रकारको एउटा भावना चाहिँ आएको थियो। तर उनीहरूले जुन प्रकारले सेवा गरे अनि त्यसले लागे पनि होइन, हामी यहाँबाट जाति भएर जाने नै छौँ, जान्छौँ भन्ने।
हजुर,
अनि मसँग भर्ती भएको एकजना पेसेन्ट हुनुहुन्थ्यो मिस्टर पार्थ, अनि उहाँ त 4 दिनमै जानुभयो। म झन्डै झन्डै 20-22 दिन बसेँ, तर उहाँ त 4 दिनमै जानुभयो।
4 दिनमा निको। हजुर,
अर्को एउटा पेसेन्ट आउनुभएको थियो मिस्टर सुब्बा, सानो हामीभन्दा यङ केटा, ऊ 3 दिनमै गयो। अनि कोही चाहिँ एक हप्ताको लागि आएको भनेको एक महिना, अनि एक महिना बसेर 3 दिनमा छुट्टी भयो।
कतिजना 3 दिनमै छुट्टी भयो, कतिजना? हजुर,
अनि त्यो एक महिना बस्ने कालिम्पोङको हुनुहुँदो रहेछ, उहाँ त बित्नु पनि भयो त्यहीँ हो कि।
ए हजुर।
अनि त्यस्तो पेसेन्टहरू अब
त्यो इम्युनिटीको पनि अलिकति नै सर, आफ्नो शारीरिक कतिको तपाईँ स्ट्रङ हुनुहुन्छ त्यो पनि अलिकति
अनि त्यो मलाई के लाग्यो भने शारीरिक त हो नै, तर मानसिक रूपमा पनि आफू बलियो हुनु जरुरी छ।
लाग्छ। हजुर हजुर
र यो जुन कोरोना सङ्क्रमण छ यस बेला मलाई मेरो साथीले भन्नुभएको थियो, उहाँ पेसेन्ट हुनुहुन्थ्यो लास्ट इयर, र उहाँले पनि जितेर निस्किनु भएको थियो यो सङ्क्रमणलाई।
हजुर
र उहाँले चाहिँ के भन्नुभएको थियो भने खाना चाहिँ खानुपर्छ, जस्तो सुकै होस्, मिठो लागोस् नमिठो होस्, त्यो खानाले जित्नुपर्छ है साथी भनेर फोन पनि गर्नुभयो। र मैले खाना चाहिँ मिठो नमिठो भुँडी भर्ने काम चाहिँ गरेँ, जसले गर्दा दबाई खान सकेँ अनि दबाईले काम गर्न सक्यो।
हजुर हजुर।
र त्यो खानै नखाएको भए सायद शारीरिक कमजोरी हुन्थ्यो होला।
त्यो भाइरसको त्यस्तो केही फिल भइरहन्छ तपाईँलाई अहिले पनि या त्यति बेला के?
मलाई त्यस्तो त फिल भएको छैन, तर एउटा चाहिँ के हुँदो रहेछ भने कोरोना सङ्क्रमण भएपछि चाहिँ शरीर चाहिँ अलिक दुर्बल, अलिक कमजोर, विकनेस चाहिँ फिल हुन्छ। अनि मैले यसो जान्दाखेरि चाहिँ 1-1.5 महिना यो रहँदो रहेछ र 1-1.5 महिनामा आफूले अलिकति राम्रो खाना खायो, अलिकति विशेष गरेर म यहाँ दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, र मैले 2005मा यो योगा र प्राणायाम सिकेको थिएँ, एकदमै ट्रेनिङ लिएको थिएँ, जसले गर्दा म गरी पनि बस्थेँ बेला बेला बेला। र त्यसले चाहिँ मलाई 12 तारिकदेखि चाहिँ मैले कन्टिन्यू योगा र प्राणायाम गरेँ। अनि जुन सिकिसकेको थिएँ र चाहिँ मलाई सुविधा भयो। तर अब त्यो सङ्क्रमण भएको बेलामा कसैले सिकाएर कुनै के गरेर गर्नु भने त लामो प्रोसेस हो त्यो, अनि त्यो सक्दैन पनि।
हजुर,
तर आफूलाई चाहिँ त्यो योगा र प्राणायाम जम्मै जानेको हामीले सिकिराखेको हुँदा चाहिँ त्यो यति बेला चाहिँ मलाई यति ठुलो
अहिले समय हुँदा नै, स्वास्थ्य हुँदा नै हामीले त्यो नि, हजुर, अहिले पनि त्यो बानी बसायो भने त नि धेरै राम्रो। अब कोहीलाई कति बेला के हुन सक्छ भन्नु सक्दिनँ।
धेरै नै हो कन्ट्रोल गर्नु सकिन्छ।
हजुर
जसले सिकिसक्नु भएको छ उनीहरूले त्यसलाई कन्टिन्यू गर्नुहोस् अघि, जसले गर्दा यो सङ्क्रमणदेखि जोगिने, विशेष गरेर लङ इन्फेक्सनहरू छ जुन चाहिँ त्यहाँबाट जोगिने एउटा त्यो ठुलो माध्यम हो।
हजुर हजुर। अब तपाईँले भने, तपाईँलाई देखेर पनि अनि तपाईँको कुरा सुनेर पनि अब के हामी लाग्दैछ भने आफ्नो माइन्डै पोजिटिभ चाहिँ हुनुपर्ने, एकदमै बलियो बनाउनु पर्यो आफ्नो माइन्ड नि।
हुनुपर्छ, हो हो।
शरीर त बलियो हुनै पर्यो, राम्रो स्वस्थ हुनु नै पर्यो, तर माइन्ड चाहिँ मेन्टल्ली चाहिँ एकदमै बलियो हुनुपर्ने भन्ने उहाँ सरले राखिहाल्नुभयो, मलाई पनि त्यही नै राखिरहेको छ। अनि के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई, अनि जतिले पनि आज प्रथमचोटि नै अब यसरी हामी दार्जिलिङ टेलिभिजनबाट अन्य कोभिडको बारे कुराहरू हामी न्युजहरू लगातार गरिरहेका छौँ होइन, के गरिरहेका छौँ, तर कोभिडलाई नै जितेर विजय बनेर आएपछि नै यो अन्तर्वार्ता पहिलोचोटि हामीले दार्जिलिङ टेलिभिजन मार्फत हामीले गरिरहेका छौँ। अनि के भन्न चाहनुहुन्छ जति पनि दर्शकवृन्द तपाईँलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँलाई अझै कस्तो प्रकारले सजेस्ट गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विशेष गरेर हामीले अब जोगिने काम त सबैले गरिरहेकै छौँ, मास्क लाउने काम, सेनिटाइजर गर्ने, हातमा लाउने इत्यादि गर्ने, साबुनले हात धुने कामहरू अघि त्यो सबै त काम गरि नै रहेछौँ। मैले पहिला गर्दै पनि थिएँ, तर त्यति हुँदाहुँदै पनि हामीले जस्तो अब कसैले गार्गल गर्ने, कसैले के गर्ने, कसैले तातो पानीको बाफ लिने इत्यादि भनिरहेको छ, त्यो सायद ठिकै होला अघि, मैले त्यो माथि बेसी भन्नु उचित हुँदैन होला। तर मैले जानेको कुरामा चाहिँ एउटा जस्तो गार्गल गर्दाखेरि बेटाडिन या नुन हालेर, अनि त्यो बेटाडिन चलाउँदा पनि मैले जानेको चाहिँ त्यो बेटाडिन एक बिर्कोमा एक बिर्को खालि पानी र सुत्ने बेलामा एकपल्ट मात्रै मजाले कडा बनाएर गार्गल गरेर सुत्यो भने यदि त्यो घाँटीतिर भाइरसहरू बसेको छ भने चाहिँ त्यसले जाँदो रहेछ। पतला गरेर होइन, हामी त 2-3 थोपा हालेर गार्गल गर्थ्यौँ, त्यसो होइन, अलिक कडा बनाएर गर्नुपर्ने रहेछ।
हजुर,
र अर्को चाहिँ अब हामी जाँड रक्सीहरूदेखि टाढो बस्नुपर्छ, जसले पनि अहिले पनि पिउनु हुँदैछ, किनभने त्यसले त्यो इम्युनिटी कम गराउँदो रहेछ। अर्को कुरा
होइन यसमा सानो कतिले भन्छ कि ड्रिङ्क गर्नेलाई चाहिँ कोरोना एकदम सेफ्टी हो, इन्टरनल सेनिटाइजर भनेर भन्छ नि त्यो, अब त्यसै दिली गर्छ, के कस्तो के लाग्छ त्यसमा?
हो
होइन नि त्यो त, किन इन्टरनल इम्युनिटी त खराबै बनाउँछ नि त त्यसले त नि।
हो, यति बेला चाहिँ हामीले गर्नुपर्ने चाहिँ प्राणायाम योगाहरू हो र त्यो खानेकुराहरू नखानुपर्ने अघि मदपानहरू चाहिँ देखि जोगिनु चाहिँ राम्रो हुन्छ, किनभने एकपल्ट त्यो सङ्क्रमण भएपछि उठ्नु निकै गाह्रो हुन्छ।
हजुर हजुर
र मलाई यहाँ सहायता गरेको चाहिँ यो योगा र प्राणायामले नै हो। यदि त्यो चाहिँ रेगुलर, अब जो पनि स्वस्थ हुनुहुन्छ उहाँहरू स्वस्थ नै रहन्, तर त्यो योगा र प्राणायाम कन्टिन्यू गर्नु चाहिँ उचित हुन्छ।
हजुर
अनि अर्को कुरा यो विशेष नर्सिङ होमको अघि हामीले कुरा गर्दै थियौँ र नर्सिङ होमको बारेमा के पनि भन्छ भने अब कतिको बिल होइन बेसी हुन्छ, ठग्छ, के गर्छ, यस्तो लियो त्यस्तो लियो पनि भन्छ।
हजुर बिलको हजुर हजुर।
तर त्यो के हुँदो रहेछ भने रोगी, विशेष गरेर रोगीलाई कति चाहिँ सङ्क्रमण छ, कति इन्फेक्सन छ, जस्तो अब लाग्नु साथ पुगेको हो भने उसलाई 2-3 दिनमा जाति हुन्छ अनि उसको बिल पनि कम्ती हुन्छ। तर एउटा रोगी चाहिँ पुरा इन्फेक्सन भएर गएको छ र उसलाई अरू पनि कम्प्लिकेसन छ, अरू पनि बिमारी छ उसको शरीरमा भने उसलाई लामो ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त लामो ट्रिटमेन्ट गर्दा त्यो खर्च पनि त्यस प्रकारकै बढेर जान्छ।
यसको अब हामी दुवै पक्ष सुनि नै रहेका छौँ, सरकोबाट सकारात्मक पक्ष पनि सुन्यौँ, तर अब कतिले भोगेको अन्य नकारात्मक पक्ष पनि उहाँले भनिरहेको छ।
हजुर, हो
अनि सर यसमा कुरा सुन्दाखेरि त्यो ब्लड क्लटहरू हुन्छ के भन्ने कुरा पनि सुन्यो, के भन्नु, के लाग्यो यसमा?
हो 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 हो। अनि म यसरी त्यहाँ पुगेपछि र एक दिन त्यो नानीले आएर भुँडीमा इन्जेक्सन लगाइदियो। अनि मैले त अब हामीले त त्यो कुकुरले टोक्दाखेरि मात्रै भुँडीमा अब इन्जेक्सन लगाएको सुनेको, र मैले सोधेँ त्यो नर्स नानीलाई, नानी यो चाहिँ के को इन्जेक्सन भन्दा चाहिँ अन्त होइन अङ्कल, यो चाहिँ ब्लड क्लट हुन्छ र विशेष गरेर जति पनि यो कोरोना इन्फेक्सन भएको हुन्छ अनि सबभन्दा ठुलो इफेक्ट चाहिँ एनी टाइम त्यो अब स्ट्रोक हुने हो कि, र त्यसले गर्दाखेरि चाहिँ यो इन्जेक्सन लगाउँछौँ हामी, त्यो चाहिँ रगत नजानोस् भनेर
हजुर, ओके, हजुर हजुर। धेरै हामीले किनभने हार्ट स्ट्रोक भएर खसेको धेरै सुन्यो।
हो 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 हो।
हजुर हजुर,
र यो प्रपर ट्रिटमेन्ट ठिक जग्गामा गएन र हगि या हामीले समयमा हस्पिटल गएनौँ या कहीँ गएनौँ र त्यो ट्रिटमेन्ट पाएनौँ भने चाहिँ अब राम्रै थियो अरे मान्छे तर मऱ्यो अरे भनेको कारण चाहिँ त्यो क्लट भएर हुँदो रहेछ हगि।
भनेपछि हजुर
र त्यो हामी जोगिनु पर्ने अनि टाइमली टेस्ट गरेर त्यहाँबाट हस्पिटल जानुपर्ने,
सबभन्दा इम्पोर्टेन्ट कुरा नै आयो कि टेस्ट गर्नु पऱ्यो।
टेस्ट
तपाईँलाई ज्वरो छ या बिमार घरमा तपाईँलाई नै कुनै त्यस्तो कम्प्लिकेसन हुँदैछ भने तपाईँहरू झट्टै आएर नै अस्पतालमा टेस्ट चाहिँ गरिहाल्नु पर्यो, त्यहाँबाट तपाईँको नै ट्रिटमेन्ट मजाले चलिहाल्छ।
टेस्ट गरिहाल्नु। हजुर,
घरमा चाहिँ एकदमै अब त्यो लुकेर एउटै दबाई खाएर बस्नु चाहिँ भएन।
होइन मलाई ज्वरो आउँदैछ, मलाई टाइफाइड भयो होला, कुनै के होलामा चाहिँ बस्नु भएन।
हजुर,
र अब सम्झिनुहोस् टेस्ट गर्दाखेरि नेगेटिभ आयो भने त तपाईँलाई ढुक्कै हुन्छ, चिन्तै हुँदैन, घरकोलाई पनि चिन्ता हुँदैन अनि गाउँकोलाई पनि चिन्ता हुँदैन।
हो नि, हो नि, हजुर।
तर सपोज तपाईँ पोजिटिभ भएर बस्नु भएको छ भने गाउँघरमा सबै आउला के गर्ला, त्यो फैलिने डर चाहिँ त्यहाँबाट हुन्छ।
अनि सर सानो कुरा यसमा नै जोडिन्छ, तपाईँ त पोजिटिभ बन्नुभयो त परिवार कस्तो के थियो परिवारलाई सर?
हजुर, मेरो घरमा अझै मेरो मिसेस र एउटा छोरा एउटा छोरी, अनि उनीहरूको पनि सबैको टेस्ट गऱ्यौँ र त्यसमा के अरे मेरो मिसेस र छोरी चाहिँ नेगेटिभ भयो अनि छोराको चाहिँ पोजिटिभ भयो र उसलाई चाहिँ 17-18 दिन चाहिँ होम आइसोलेसनमा राखेपछि उनी पनि ठिकै छ।
हजुर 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 ओके हजुर ए हजुर भने उहाँलाई चाहिँ त्यस्तो प्रब्लम भएन नि एजले गर्दा नि, एज फ्याक्टर।
भएन होइन, अलिकति एजले गर्दा अघि एज फ्याक्टर पनि त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर
र मलाई चाहिँ लाग्छ मैले 3 पल्ट त्यो बर्खाको पानीमा डरलाग्दो भिजेँ अनि आफूलाई यङै सम्झिन्थेँ भनौँ न, 20-25को केटाहरू जस्तै त्यो भिजेर पनि त्यो टेरिनँ, त्यो तातो सातो अलिकति नुहाइ धुवाइ गरेर तातो केही खाएर बसेको भए हुन्थ्यो होला, नर्मल यति त केही होइन भन्ने जस्तो थियो।
हजुर हजुर
अनि योपालि चाहिँ त्यसको भेटेँ मैले, त्यसको चाहिँ थाहा पाएँ मैले।
हजुर। त हामी दार्जिलिङ टेलिभिजन लगायत म स्वयंलाई तपाईँले यसरी स्वास्थ्य देख्दाखेरि एकदमै खुसी लागिरहेको छ, किनभने अब हाम्रो भेगको हाम्रो क्षेत्रको तपाईँ एउटा ठुलो एउटा समाजसेवी मात्र नभएर साहित्यकार पनि हुनुहुन्छ। अनि तपाईँ एकदमै चिन्तित थिए तपाईँको यो पोजिटिभको भएको खबर सुनेपछि एकदमै हामी सम्पूर्ण म मात्र नभएर हाम्रो दार्जिलिङ प्रेस गिल्डको प्राय नै सदस्यहरू जसले पनि यो खबर सुने सबैजना चिन्तित थिए। तर आज यसरी तपाईँलाई यहाँनिर सँगै मजाले गफ गर्नु पाउँदा म हाँसे पनि खुसी नै छु, किनभने आज अब सर जाति भएर यहाँ आउनु भएको छ, यसरी पोजिटिभ बन्नु ए नेगेटिभ बन्नुभयो, पोजिटिभ मान्छे पोजिटिभ भएर चाहिँ सर नेगेटिभ हुनुभयो अनि एकदम खुसी खबर। अनि तपाईँहरू पनि स्वस्थ बन्नुहोस्, नेगेटिभ बनेर तपाईँहरू पनि आउनुहोस्, या तपाईँहरू कोरोना पोजिटिभै नबन्नुहोस्, नहोस् भन्ने हामी चाहना राख्छौँ, त्यही प्रार्थना गर्दछौँ ईश्वरसँग। अनि एउटै कुरा एकदमै बार बार हामी सरले पनि भन्नुभयो, म पनि भन्छु, हामी सबैजना भन्छौँ, तपाईँलाई कुनै घरमा कम्प्लिकेसन हुँदैछ, ज्वरो आउँदैछ या अन्य केही कम्प्लिकेसन हुँदैछ, तपाईँलाई लाग्दैछ कि यो पोजिटिभ हुनसक्छ भने आफूलाई त हुन्छ एउटा भित्र होइन इनर एउटा फिल हुन्छ, त्यस्तो कुनै पनि छ भने झट्टै आएर तपाईँहरू अस्पतालमा आएर जाँच गराउनुहोस्, ट्रिटमेन्ट चल्छ। धेरै नै जना अहिले हेर्नुहोस् तपाईँहरू देखि नै रहनु भएको छ, इन्डियाको, हाम्रो देशको, राज्यको, इभन हाम्रो यहाँ जिल्लाको पनि धेरैजना नै मानिसहरू नेगेटिभ बनेर फर्किरहेको छ, कोरोनालाई जितेर फर्कि नै रहेको छ। त्यसले गर्दा नडराउनुहोस् अनि गएर एकदमै टेस्ट चाहिँ गर्नुहोस् भन्दै सरसँग सर अन्य केही कुरा भन्न चाहनुहुन्छ नि?
जी, विशेष गरेर म तल हाम्रो निवेदिता नर्सिङ होमको डाक्टर सीपी शर्मा, उहाँको टिम अनि नर्सहरू जो हुनुहुन्छ उहाँहरूले जुन सेवा पुऱ्याउनु भयो त्यसको निम्ति उहाँहरूलाई मुरी मुरी धन्यवाद मात्रै दिन सक्छौँ।
हजुर
र उहाँहरू त्यसको त्यति बेला मलाई उहाँ भगवान् है, भगवान्को रूप जस्तो मैले उहाँहरूलाई भने पनि तपाईँहरू त भगवानै हुनुहुन्छ र यस्तो जोखिम यस्तो बेलामा पनि तपाईँहरूले जानी जानी अघि सबै कुरा थाहा पाएर पनि तपाईँहरूले गरिरहनु भएको छ। र दर्शकवृन्द, उहाँहरूको मैले देखेको जुन सेवा छ त्यो सेवा कुनै कुराले हामीले तिरेर तिर्न सक्दैनौँ। र मेरा जति पनि वेलविसरहरू हुनुहुन्थ्यो, जतिजनाले पनि मलाई फोनहरू गर्नुभयो, जतिजनाले पनि मेरो स्वास्थ्यको निम्ति जतिजनाले मलाई प्रार्थना गरिदिनु भयो र तपाईँहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। सरलाई पनि यसरी आइदिनु भयो, आफ्नो कुरा सेयर गरिदिनु भयो। ठुलो आँट यो हाम्रो दर्शकवृन्दले जति पनि हाम्रा हेरिरहनु भएको छ सबैजनाले नै ठुलो आँट पाउँछ भन्ने हामीलाई लागिरहेको छ, उहाँहरूले पाउनु नै हुन्छ भन्दै फेरि सरले भनेअनुसार म पनि हाम्रो सम्पूर्ण टोलीको तर्फबाट जति पनि हाम्रा फ्रन्टलाइन वारियरहरू हुनुहुन्छ, अस्पतालका जति पनि कर्मचारीहरू हुनुहुन्छ, चारैपट्टि सबैलाई नै हामी सल्युट गर्दछौँ, उहाँहरूलाई आभार प्रकट गर्दछौँ। अनि तपाईँहरूसँग फेरि अन्य केही कार्यक्रम लिएर फेरि हामी उपस्थित हुँदै आजको यस अन्तर्वार्ता यहीँ नै टुङ्गाउँदछु। धन्यवाद सर, धन्यवाद।